ओन्दोल नानबाङ सिस्टम। परीक्षा ध्यान दिनुहोस् है, एकदमै नयाँ शब्द छन् यसमा, एक दुईवटा यस्ता शब्द छन् जो चाहिँ तपाईँले कहिले पनि सुन्नु भएको छैन। परीक्षामा कोरियाको संस्कारको बारेमा छ, छासिक मुनुवाको बारेमा पनि छ, ब्याङ्कदेखि पाउनलाई चाहिँ दिएको, उपलब्ध गराइदिएको खरे नियगल एकदमै महत्त्वपूर्ण खालको प्रश्न छ है, यो एकदमै इम्पोर्टेन्ट खालको मुहसे थिएछ। ध्यान दिएर हेर्नुहोस् के परीक्षाको तयारीमा बस्नुहुने सम्पूर्ण परीक्षार्थी महानुभावहरूको लागि एकदमै इम्पोर्टेन्ट खालको सेट अवि विशेष र मुहसे थेहे विशेष ल्याएर यहाँ समक्ष उपस्थित भइसकेको छु।
ल के को बारेमा परीक्षाको।
हाम्रो आजको सेट रहेको छ 66 ग्यालेक्सी कोरियन भाषा महेन्द्रनगर कञ्चनपुरबाट यो भिडियो यहाँ समक्ष प्रस्तुत भइरहेको छ। म हुँ कोरियन भाषा प्रशिक्षक जीआर जोशी। सदा चाहिँ आज पनि एउटा इम्पोर्टेन्ट खालको भिडियो ल्याएर यहाँ समक्ष उपस्थित भइसकेको छु। आजको हाम्रो यो भिडियोमा परीक्षामा नियमित सोधिरहेको अविहरू र मुहस्यथेहरू एकदमै इम्पोर्टेन्ट खालको यहाँहरूकै अनुरोधमा आजको एकदमै परीक्षामा आउन सक्ने सम्भावित प्रश्नहरू सङ्घालेर सेट बनाइदिएको छु। मुहस्यतेहे दैनिक चारवटा, तिनवटा, चारवटा जति चाहिँ अब अवि र मुहस्यथेको बारेमा चाहिँ अलिकति बढी नै सोधेको हुनाले सेटलाई हेर्नुहोस्, मजाले केही कुरा सिक्नुहोस्। थामुलीको मुहस्यथेहे खोरिन्जी खोरुसिप्सियो भन्ने प्रश्न छ। यसमा के भइदिन्छ भनेपछि मुहस्यथेहेमा मेनली हुन्छ चाहिँ के भनेपछि दुईटा अप्सन चाहिँ टोटली मिल्दैनन् र दुईटा अप्सन चाहिँ त्यो पुरै गन्थन मन्थनसँग मिले मिले जस्तो गर्छन्। एउटा अप्सन लगभग 70% जति मिल्छ र अर्को अप्सन चाहिँ 30% जति मिल्छ। जो बढी मिल्छ, जसको फोकस जुन अप्सनमा बढी फोकस गरेको छ त्यही अप्सनलाई हामी चाहिँ टिक लगाउनु पर्ने हुन्छ। धेरै जसो केसमा त्यही हुने गर्छ है। म्याक्सिमम् केसहरूमा के हुन्छ भनेपछि दुईटै अप्सन मिल्ला मिल्ला जस्ता गर्छन् कि विद्यार्थी झुक्किने कारणै त्यही हो। जसको झुकाव बढी छ, जसलाई चाहिँ फोकस गरेर भन्न खोजेको छ त्यसैमा हामीले टिक लगाउनुपर्छ। दुईवटा अप्सन चाहिँ मिल्दैनन्, दुईवटा अप्सनमा अलिकति झुक्किने गर्छौँ हामी। ल हेरौँ त अब कस्तो कस्तो हुँदो रहेछ, फटाफट पढिहालौँ। यहाँ के भनिदिएको छ, हाङ्गुकेस सेङवार हार्यामेन, हाङ्गुकेस सेङवार हार्यामेन। कोरियामा जीवनयापन यदि गर्ने विचार तपाईँले गर्नुभएको छ भने उनहेङ खेज्वागा फान्दुसी, उनहेङको खेजा भन्छ। उनहेङ खेजा भने चाहिँ ब्याङ्कको खाता, खेजा भने खाता, उनहेङ भनेको ब्याङ्क, फान्दुसी अनिवार्य फिर्यो हामीले चाहिन्छ अथवा आवश्यक पर्छ। खेज्वागा इस्सया, खेज्वा छ भने मात्रै अथवा ब्याङ्क खाता छ भने मात्रै येगुम डिपोजिट गर्ने, सोङ्गुम रेमिटान्स अथवा पैसा पठाउने, अनि वेवन खरे भन्छ। वेवन खरे भनेको चाहिँ विदेशी मुद्राको कारोबार। वे भने चाहिँ वे बाह्य अथवा वेगुक जस्तै भनौँ न, वे भने बाहिरको अथवा वेगुक भन्छ विदेशी, विदेश। अनि त्यसै गरी वान भने चाहिँ मुद्रा अथवा पैसालाई भन्ने हो, खरे भने चाहिँ कारोबार। वे वान खरे भनेको चाहिँ विदेशी मुद्राको कारोबारलाई भन्न सकियो। थुङले इत्यादि थायाङान विभिन्न खालका खुमयोङ सर्भिस भने चाहिँ वाणिज्य सेवा अथवा वित्तीय सेवा भन्ने पैसा कारोबारसँग सम्बन्धित कुराहरूलाई चाहिँ त्यसको सर्भिसलाई चाहिँ हामी खुमयोङ सर्भिस भन्ने गर्छौँ। खुम भनेको पैसा हो, खुमयोङ सर्भिस भनेपछि रुपियाँ पैसा सम्बन्धीको सेवालाई भन्ने, जस्तै पैसा लोन लिने, लोन दिने, त्यसै गरी डिपोजिट गर्ने, विथड्रल गर्ने, अनि पैसा चेक गर्ने, यी विभिन्न खालका खाता ट्रान्सफर गर्ने विभिन्न खालका सर्भिसहरूलाई चाहिँ हामी खुमयुङ सर्भिस भन्न सक्छौँ। फेल्ली आगे सजिलैसँग इयोङहासु इस्सुम्य प्रयोग गर्न सकिन्छ। र वैसायस फाद्नन कम्पनीदेखि पाएको इमगुमदो ज्याला मजदुरी पनि तलब पनि भन्न सकियो। खेन खेजरो आफ्नै निजी खातामा इच्छे थेय मुरो, इच्छे थेमुरो, इच्छे थेदा भनेको चाहिँ ट्रान्सफर गर्नु, खाता ट्रान्सफर गर्नु भनेको है, अरू ट्रान्सफर गर्नुको लागि होइन। इच्छे भनेको चाहिँ पैसा ट्रान्सफर गर्ने भनेको, तलब ब्याङ्क कम्पनीबाट पाएको तलब पनि आफ्नै निजी खातामा चाहिँ ट्रान्सफर हुने कारणले यो उम्रो अथवा मुरो भन्छ, कारणले भनेको। हाङ्गुक सेङवारे कोरियन जीवनशैलीमा अथवा जीवन स्टाइलमा अथवा जीवन भनौँ न त्यो जीवनचक्रमा भन्न सकेको। अनि फिल्सु चकिम्दा आवश्यक हुन्छ भने चाहिँ फिल्सु चकिम्दा आवश्यक हुने गरी छ अथवा आवश्यक हुन्छ। के आवश्यक हुन्छ त? खाता आवश्यक हुन्छ, खेज्वा आवश्यक छ। के को बारेमा भनेको छ यसमा? उनेङ अब्मु ब्याङ्किङ कामकाज, अनि खेज्वा खेसल, यो खेसल हादा भनेको चाहिँ सञ्चालन गर्नु, खोल्नु भनेको है, खाता खोल्ने कुराको बारेमा हो कि, उनेङ इयोङ ब्याङ्कको प्रयोगको बारेमा हो कि, अनि उनहेङे फिरियोसङ ब्याङ्कको आवश्यकता। ल हेरौँ त, ब्याङ्कको कामकाज र खाता खोल्ने काम, खाताको खोलाइ अथवा खाता खोल्नु, ओपनिङ गर्नु, ब्याङ्क एकाउन्ट ओपनिङ, अनि उनीहरूको इयोङ ब्याङ्कको प्रयोग, अनि उनीहरूको चाहिँ फिरियोसङ भन्छ। ब्याङ्कको आवश्यकता किन पर्छ, ब्याङ्कको आवश्यकता भनेको छ। ल चारवटा अप्सन मध्येबाट अब तपाईँ विचार गर्नुहोस् है। ल अब यतातिर हेर्नुहोस्, यसले के भनिदिएको छ, कोरियामा जीवनयापन यदि तपाईँ गर्ने विचारमा हुनुहुन्छ भने ब्याङ्कको खेजवा खाता अनिवार्य आवश्यक पर्छ। खाताको अनिवार्यताको बारेमा भन्न खोजेको छ। खाता अनिवार्य आवश्यकता पर्छ त्यो पनि भनेको छ। खेजवाका इसया खाता छ भने मात्रै येगुम भने चाहिँ डिपोजिटलाई भनेको, अनि त्यसै गरी सोङ्गुम रेमिटान्स, अनि त्यसै गरी वेवन खरे विदेशी मुद्राको कारोबार इत्यादि विभिन्न खालका थायाङन विभिन्न खालका वाणिज्य सर्भिसहरू, वाणिज्य सेवाहरू, वित्तीय सेवाहरू चाहिँ सजिलैसँग हामी प्रयोग गर्न सक्छौँ। के भयो भने मात्रै, खाता भयो भने मात्रै खाता अनिवार्य छ भन्ने कुरा गरेको छ। भनेपछि कोरियामा ब्याङ्क खाता खोल्नु अनिवार्य छ। किन अनिवार्य छ? फेरि यहाँ अर्को कुरा छ, कम्पनीबाट पाउने पैसा पनि निजी खातामा ट्रान्सफर हुने कारणले गर्दा कोरियामा जीवनयापनमा चाहिँ एकदमै सजिलो हुन्छ अथवा आवश्यक पर्छ भन्ने कुरा गरेको छ। अब ब्याङ्किङको कामकाजको कुरा थोरै यहाँनिर गरिदिएको छ। यो येगुम गर्न, त्यसै गरी सोङ्गुम गर्ने, वेवन गर्ने ब्याङ्कको काम हो है। अनि अर्को कुरा चाहिँ यो गर्नको निम्ति अनिवार्य कुरा के छ त? खेजवा खेसल छ, खाता खोल्नुपर्ने। यो गर्नको लागि ब्याङ्किङ कामकाज गर्नको लागि खाता अनिवार्य छ। खाता छ भने मात्रै पैसा ट्रान्सफर गर्न सक्छौँ हामी, अनि त्यसै गरी सोङ्गुम गर्न सक्छौँ हामी, अनि उतापट्टि विदेशी मुद्राको कारोबार गर्न सकिन्छ खाता छ भने मात्रै। अनि अर्को कुरा चाहिँ ब्याङ्कले कम्पनीले पनि हाम्रै खातामा चाहिँ पैसा हालिदिने हुनाले त्यति बेला पनि खाताको महत्त्व धेरै छ त खाता खोल्नुपर्ने अनिवार्य छ भन्न खोजेको छ। त्यही भएर यसको सही जवाब चाहिँ अरू नभइकन के हो त? खेजवा खेसल हो भन्न सकियो है। ल अब लागौँ हामी क्वेसन नम्बर 2 मा। 2 नम्बर क्वेसन यहाँ हेरिदिउँ, एकदमै महत्त्वपूर्ण खालको प्रश्न रहेको छ, ध्यान दिएर हेर्नुहोस् त, एकचोटि पढ्नु, आफै पढ्नु ल। ल यसमा केही कुरा नयाँ छ है, केही कुराहरू नयाँ शब्दहरू छन्, ध्यान दिएर पढ्नुहोला, ध्यान दिएर याद गर्नुहोला। परीक्षामा आउन सक्ने सम्भावित बाहिरबाट आइहालेपछि कसरी चाहिँ नयाँ खालका शब्दहरू आउँछन्। अब कोरियामा यो पनि हाम्रो कोर्स बुकभित्रकै कुरा हो। कोरियामा चाहिँ ब्याङ्किङ कुराहरू बढी आउने गर्छन्, ब्याङ्किङसँग सम्बन्धित प्रश्नहरू आउने गर्छन्, परीक्षामा फाटोफुट्टा आइरहेका हुन्छन्, एका दुक्का एका दुक्का चाहिँ आएकै अक्सर गरेर चाहिँ एभरेजमा सब आएकै हुन्छन्, नियमित आएकै हुन्छन्। अब त्यही भएर चाहिँ हामीले ब्याङ्किङ कुराहरू मजाले पढ्नु पर्यो, ब्याङ्किङसँग सम्बन्धित सबै शब्दहरू चाहिँ बुझेको हुनु पर्यो। केही कुराहरू बाहिरबाट पनि फ्याट्ट हालिदिन्छ एका शब्दहरू, ती कस्ता खालका शब्दहरू हाल्न सक्छ यसमा मैले उल्लेख गरिदिएको छु। हेर त हाङ्गुक छ कोरियामा स्याङवार हाल्दै जीवनयापन गर्ने बेला वान्जन, वान्जन भनेको छ, यो त नयाँ शब्द होइन हाम्रो लागि। वान्जन भनेको के त? मुद्रा सटही। वान्जन भनेको मुद्रा सतही हो, सटही हो। मेउ भनेको चाहिँ अति नै छुङ्यो हाम्निदा आवश्यक पर्छ, त्यो महत्त्वपूर्ण हुन्छ, एकदमै इम्पोर्टेन्ट छ भन्न खोजेको। के एकदमै इम्पोर्टेन्ट छ त? कोरियामा जीवनयापन गर्ने बेला चाहिँ वान्जन चाहिँ मुद्रा सटही एकदमै इम्पोर्टेन्ट छ भन्ने कुरा। अब कसरी इम्पोर्टेन्ट छ त मुद्रा सटही, अगाडि बढौँ हामी। वेगु के छ? विदेशबाट ओन आएको थोनुन अथवा विदेशबाट ल्याएको पैसा भन्न खोजेको है, विदेशबाट ल्याएको अथवा आएको पैसा चाहिँ वान वारो, हेर त वान वा भनेको चाहिँ नयाँ शब्द छ नि त होइन। वान वा भनेको चाहिँ के भनेपछि कोरियन मुद्रालाई भनेको, कोरियन पैसा। वान वा चाहिँ कोरियन पैसा भयो। वान वारो फाक्कु गना, वान वालाई चाहिँ वान वामा चेन्ज गरेर अथवा कोरियन पैसामा चेन्ज गर्ने वा। अनि हाङ्गुक वान वा भनेर कोरियाकै पैसा वान वा, त्यो हाङ्गुक पनि लेखिदिएको छ, वान वा पनि लेखेको छ, केही समस्या भएन, कोरियाकै करेन्सीलाई भन्ने हो। वेगुक थोङवारो, वान वा भनेपछि वान भन्छ नि कोरियन पैसालाई वान हो त, वान वा भने चाहिँ कोरियन करेन्सी भयो। अनि थोङवा भन्छ भने त्यहाँ लेखेकै छ वेगुक भन्ने लेखेको छ। अनि वेगुक थोङवा भनेपछि यो विदेशी मुद्रा भयो, विदेशी मुद्रा। वेगुक थोङवा भनेको चाहिँ, थोङवा भनेको चाहिँ कस्तो भनेपछि एउटा अर्को अर्थ पनि लाग्छ यसको है। थोङवाको पछाडि चाहिँ हादा यदि लाग्यो भनेपछि फोनमा कुरा गर्नु भन्ने नि हुन्छ, फोनमा कुरा गर्नु, थोङवा हादा भनेपछि फोनमा गफगाफ गर्ने कामलाई पनि भन्ने गर्छ। त्यत्तिकै थोङवा छ, जसरी यो ब्याङ्किङसँग सम्बन्धित कुरा आयो भने चाहिँ त्यो पक्कै पनि करेन्सी हो भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। वान्जन हाल्ते मुद्रा सटही गर्ने बेलामा भनेपछि अब विदेशी मुद्रालाई कोरियनमा सटही गर्ने बेलामा अथवा कोरियन मुद्रालाई विदेशी मुद्रामा सटही गर्ने बेलामा उनहेङिना वानजनसो, उनहेङ भने चाहिँ ब्याङ्क अथवा वानजनसो भने चाहिँ सटही गर्ने काउन्टर अथवा सटही गर्ने अफिसहरू, सटही गर्ने सेन्टरहरू इयुङ हाल्सु इस्टुम्दा प्रयोग गर्न सकिन्छ। मुद्राको कुरा गरेको छ, मुद्रा सटही गर्ने कुरा गरेको छ। अनि वानयुरे तारा, वानयुल भनेको चाहिँ अब नयाँ शब्द त होइन, हाम्रो किताबकै शब्द हो। वानयुल यो चाहिँ विनिमय दरलाई भन्ने, विनिमय दरलाई भनिन्छ। ध्यान दिएर पढ्नु होला, परीक्षामा आउन सक्छन् यी शब्दहरू, किताबकै शब्दहरू हुन्। विनिमय दर अनुसार खुमेक भने चाहिँ रकमलाई भनेको, खुमेकी थाल्ला जिमुरो थाल्ला जिदा भने चाहिँ फरक भइदिनु अथवा फरक हुँदै जानु भनेको। अब रेट अनुसार है, मुद्राको विनिमय रेट अनुसार चाहिँ खुमेक भने रकम कलममा त्यो सटै गरेपछि पछाडि आउने रकम चाहिँ अब फरक हुन्छ भन्नु खोजेको, फरक हुँदै जान्छ। र त्यसै गरी अब फरक हुने भयो कारणले गर्दा मुरो भने चाहिँ कारण, उमुरो अथवा मुरो भने चाहिँ कारणलाई भन्ने, एको कारणले थाल्ला चाहिँ मुरो फरक हुने कारणले गर्दा युरिहान वान्युरुल, युरिहान वान्युल भने चाहिँ युरी हादा भने चाहिँ लाभदायक हुनु, नयाँ शब्द लेखाउँ त, युरी हादा फाइदाजनक हुनु, लाभदायक हुनु अथवा फाइदाजनक हुनु भनौँ। युरी हादा भने चाहिँ फाइदा हुनु, फाइदाजनक हुनु, प्रोफिटेबल हुनु, किफायती हुनु भन्ने। अब फाइदाजनक मुद्रा विनिमय दरलाई चाहिँ चेक गर्ने, वाकिनाको चेक गरेर आन्जनहान कोसेस सुरक्षित ठाउँबाट वान्जनहानन खसी छोसुम्दा मुद्रा सटही गर्ने कुरा राम्रो हुन्छ, मुद्रा सटही गर्ने कुरा राम्रो हुन्छ। इरुल थोङ्गे यसैको मार्फत यहेङ, त्यसै गरी सपिङ छ अनि सोङ्गुम छ तुङ इत्यादि थायाङहान विभिन्न खालका साङ्वाङ्गेस परिस्थिति अथवा अवस्थामा चाहिँ फ्यल्ली हागे थोनहुल सायङ हाँसु इसुम्दा यसैको माध्यमबाट चाहिँ हामीले ट्राभलमा भयो, त्यसै गरी सपिङमा भयो, अनि उतापट्टि विभिन्न खालका रेमिटान्समा भयो, यस्ता यस्ता ठाउँमा चाहिँ हामीले सजिलैसँग पैसालाई प्रयोग गर्न सक्छौँ भन्छ। अब त्यो मुद्रा विनिमय कुरा गरेको छ यसमा पक्कै पनि होइन। मुद्रा विनिमय गर्नको लागि चाहिँ माथि चाहिँ के भनिदिएको छ भने मुद्रा कोरियन मुद्राहरूलाई चाहिँ कोरियामा ल्याएको मुद्रा अथवा कोरियाबाट ल्याएको मुद्रा आफ्नो देशको मुद्रामा चाहिँ कन्भर्ट गर्ने, अथवा आफ्नो देशको मुद्रा कोरियामा ल्याउनु भएको छ भने चाहिँ त्यो मुद्रा चाहिँ कोरियन मुद्रामा कन्भर्ट गर्ने। अनि अर्को छ त्यस पछाडि चाहिँ के भनिदिएको छ भने चाहिँ वान युलको कुरा गरेको छ। वान युल अनुसार अब त्यो मुद्रा सटही गर्नको निम्ति चाहिँ रेसियो हेर्नुपर्छ अथवा मुद्रा विनिमय रेसियो हेर्नुपर्छ, दर हेर्नुपर्छ। जति बेला बढेको छ फाइदा होला, घटेको छ घाटा होला। त्यही भएर चाहिँ आफूलाई पाएक परेको अथवा आफूलाई चाहिँ फाइदाजनक रेटमा मुद्रा विनिमय गर्दा चाहिँ फाइदा हुन्छ, राम्रो हुन्छ। र अर्को सुरक्षित ठाउँबाट चाहिँ हामीले मुद्रा विनिमय गर्नुपर्ने कुरा पनि राम्रो हुन्छ भन्ने कुरा गरेपछि यसै मुद्रा विनिमय मार्फत भन्छ, यसै विनिमय एक्सचेन्ज मार्फत चाहिँ हामीले सपिङ पनि गर्न सक्छौँ, किनमेल मुद्रा सटाई गर्ने, किनमेल गर्ने, आफूसँग जुन ठाउँमा जस्तो मुद्रा चल्छ त्यही मुद्रामा कन्भर्ट गरेर चाहिँ किनमेल गर्ने, अनि जुन ठाउँमा जस्तो मुद्रा पठाउनु पर्ने हो त्यही ठाउँमा त्यस्तै मुद्रा पठाइदिने, सङ्गुम गरिदिने। र भ्रमण गर्ने कुरा हुन्छ, कुन देशमा जाने हो त्यही देशको करेन्सीमा करेन्सी एक्सचेन्ज गरेर भ्रमण गर्ने, यी विभिन्न खालका कुराहरू चाहिँ यस्ता यस्ता खालका अवस्थामा सजिलैसँग हामी पैसालाई प्रयोग गर्न सक्छौँ भन्छ। के को बारेमा भनेको छ? सङ्गुम भनेको छ रेमिटान्स। अब रेमिटान्सको बारेमा त होइन, माथिदेखि तलसम्म अक्षर गरेको चाहिँ के भनेको छ त वान्जन वान्जन वान्जनको कुरा गरेको चाहिँ यहाँ वान्युलको कुरा नि गरेको छ। त्यही भएर चाहिँ हाम्रो बढीभन्दा बढी फोकस चाहिँ मुद्रा सटहीतिर हुनसक्छ, यो होइन। अनि वान्जन भन्छ, वान्जन चाहिँ मुद्रा सटही सही जवाब भइहाल्यो। योगुम भनेको चाहिँ ज्याला मजदुरलाई अथवा भाडालाई भन्ने हो, भाडा चाहिँ होइन, यो भाडाको बारेमा भनेको छैन। अनि खेजवा इच्छे भन्छ, खाता ट्रान्सफरको कुरा पनि गरेको छ अलिकति। सोङ्गुमको कुरा यहाँनिर गरेको हुँदा चाहिँ अब यो सोङ्गुम भन्नु नै खाता ट्रान्सफर त होइन, तर अलिकति पैसा यताउता चलाउने, पैसा एक ठाउँबाट अर्को ठाउँमा पठाउने कामलाई भने चाहिँ खेजवा इच्छे भन्ने गर्छौँ। खासै चाहिँ खेजवा इच्छे यसमा मिलेको छैन है। भनेपछि यसको सही जवाब चाहिँ के रहेछ त वान्जन भन्ने रहेछ। प्र्याक्टिस गर्नुहोस्, धेरैभन्दा धेरै प्र्याक्टिस चाहिन्छ। हामी परीक्षामा सहभागी हुनुको लागि त्यत्तिकै आँखा बन्द गरेर जाने होइन, प्र्याक्टिस मोस्ट इम्पोर्टेन्ट हुने गर्छ। यही प्रश्न भोलि परीक्षामा नआउला, केही मिनिङहरू चाहिँ यहाँबाट टप्प टिप्ने, दिमागमा राख्ने, भोलि त्यस्ता मिनिङहरू परीक्षामा आएपछि काम लाग्ने हुन्छ। हुबहु यही त स्ट्रक्चर आउँदैन नि परीक्षामा, कुनै पनि स्ट्रक्चर हामीले बनाएको हुबहु स्ट्रक्चर चाहिँ खासै आउँदैन है। अब जतिसुकै भन्नेहरूले भने पनि यही प्रश्नमा आएको थियो परीक्षामा, यही प्रश्न आएको थियो, हुबहु चाहिँ हुँदैन, केही न केही त्यहीसँग सम्बन्धित हुनसक्छ। त्यो यस्तै यस्तै खालको कुनै परीक्षामा आइदिएपछि, मिनिङहरू आइदिएपछि हामीलाई धेरै काम लाग्ने हुन्छ। त्यही भएर प्रश्नहरू, प्रत्येक प्रश्नहरूको लागि समय निकालेर पढ्दै गर्नुहोस्, ध्यान दिएर पढ्दै गर्नुहोला, प्र्याक्टिस धेरै चाहिने हुन्छ हामीलाई। ल यो प्रश्न बनाउँ त आफै। ल हाम्रो किताबकै प्रश्न हो, अलिकति घुमाइदिएको छु, किताबकै प्रश्न हो है, यो किताबमा भएको प्रश्न हो। मिनिङहरू पनि यसमा लगभग लगभग सबै किताबको मिनिङहरू छन्। परीक्षामा कसरी चाहिँ आउन सक्छ त? परीक्षामा यसरी पनि आउन सक्छ। अब यसमा कुनै एउटाको बारेमा भनेको छ, परीक्षामा अर्काको बारेमा नि आउन सक्छ, अर्काको बारेमा नि आउन सक्छ, अर्काको तीनवटा, एउटा प्रश्नले गर्दाखेरि तीनवटा प्रश्न तयार हुन्छन्। म तीनवटै प्रश्न सिकाउँछु कसरी चाहिँ परीक्षामा आउन सक्छ भन्ने कुरा ध्यान दिएर हेर्नु होला। अनि के भनिदिएको छ माथि लेखेको कुराहरू पढ्नु पहिला। ताङुल, ताङ भने जमिनलाई भनेको चाहिँ जमिन भनेको है, ताङ भने यसमा चाहिँ हामीले जमिन बुझ्नुपर्ने हुन्छ, माटोलाई पनि भन्ने गर्छ। जमिनलाई चाहिँ हुक भन्छ, हुक भने चाहिँ माटो, माटो र जमिन थोरै यहाँ फरक सम्झिनु पर्यो। जमिन फ्ल्याट एरिया पुरै एरिया सम्झिने, माटो भनेपछि माटोलाई मात्रै सम्झिनु पर्यो। अनि मोरे भने चाहिँ बालुवा भयो, बालुवा। अनि थोल भने चाहिँ पत्थर अथवा ढुङ्गालाई भन्ने। थुङ्रो इत्यादिले आदिले चाहिँ छेव ओल्लिगन, छेव ओल्लिदा, बिएसटी आ य हे ओल्लिदा, ए र माथि गर्नु, ए र उचो बनाउनु, ए र माथि सर्काउनु भन्ने कुरा गर्छ। यसमा हामी मिलाएर बुझ्नुपर्छ। छेव ओल्लिदा भने चाहिँ छेउदा भनेर बुझ्नु पर्यो पहिला त है। यो छेउदा भनेको चाहिँ भर्नु भनेको, फिल गर्नु, फिल गर्नु अथवा भर्नु। खाल्डो छ त्यसमा माटो भर्ने, खाल्डो छ त्यसमा ढुङ्गा भर्ने। जस्तै जमिन छ, यो जमिनमा माटो, बालुवा वा ढुङ्गालाई चाहिँ छेव ओल्लिकन भरेर उचो बनाउने वा सानुन भन्छ। सादा साथा भने चाहिँ थुपार लगाउनु भनेको, चट्टा लगाउनु, थुपार लगाउनु भनेको। साथाबाट बनेको छ सानुन, थुपारो लाउने। खत कुरा, कमा छुरो, प्राय थोरो सडकहरू। अनि त्यसै गरी छेबाङ भने चाहिँ बाँधलाई भन्ने गर्छ है। बाँध, बाँध बनाउनु भन्छ नि, बाँधलाई भन्ने गर्छ छेबाङ भने बाँध हो। अनि त्यसै गरी खन्सल ह्यन्जाङ छ, खन्सल ह्यन्जाङ भनेको चाहिँ निर्माणको क्षेत्रलाई भनेको, निर्माणको कार्यक्षेत्रलाई भनेको। छिम्यनुल, छिम्यन भनेको सतहलाई भन्ने। फ्याङथाङ आगे, फ्याङथाङ आधा भनेको चाहिँ सम्म बनाउनु, समथल बनाउनु, समथल बनाउनु है। फ्याङथान आधा भनेको समथल बनाउनु, समथल हुने गरी, फ्याङथान आगे समथल हुने गरी हागना गर्ने वा नोफिरुल ओल्लिगी उइए, उचाइलाई चाहिँ उचाउनुको लागि अथवा उचो बनाउनुको लागि भनेको, उचो बनाउनुको निम्ति, उचो भाग बनाउनुको निम्ति सायङ थेम। अलिकति यहाँ अपुग भएको रहेछ है प्रश्न, थोरै म प्रश्न थप्छु। ल लास्टमा चाहिँ सायङ थेम्निदा भनेको छ। सायङ थेम्निदा भन्ने प्रयोग हुन्छ अरे कि यो कामको चाहिँ प्रयोग हुन्छ। अब यो चारवटा मध्येबाट चाहिँ कुन कामको प्रयोग हुन्छ त यस्तो यस्तो क्रियाकलाप गर्ने बेलामा, के गर्ने बेलामा प्रयोग हुन्छ भनेपछि जमिनलाई माटो, बालुवा, ढुङ्गा इत्यादिले भर्ने, भरेर चाहिँ उठाउने वा थुपार्ने कुरा, जो प्राय गरी सडक, त्यसै गरी बाँधहरू भए, बिल्डिङहरू भए, बिल्डिङको यो भवनहरू निर्माण गर्ने क्रियाकलाप अथवा कार्यक्षेत्रमा चाहिँ छिमेन भन्ने सतह भयो, सतहलाई चाहिँ सम्म हुने गरी हागना गर्ने वा नोफिरुल ओल्लिगी उइए, उचाइ माथि गर्नुको निम्ति, हाइट बढाउनुको निम्ति सायङ थेम्दा प्रयोग गरिन्छ। के कामको प्रयोग गरिन्छ र कस्तो खालको एक्टिभिटी यहाँनिर प्रयोग अथवा कुन यो चार अप्सन मध्येबाट कुन अप्सन चाहिँ यहाँ प्रयोग गरिन्छ त, कुन अप्सनको एक्टिभिटी चाहिँ यस्तो यस्तो खालको क्रियाकलाप गर्दा प्रयोग गरिन्छ। खाल्डो भएको ठाउँमा चाहिँ जमिन माटोले भर्ने, बालुवाले भर्ने अथवा ढुङ्गाले भर्ने, अनि त्यो चाहिँ थुपार्ने अथवा भर्ने भन्ने कुरा गर्यो। र प्रायः गरी चाहिँ सडकहरू बनाउनु, जस्तै सडकमा खाल्डा खुल्डी, ठुल्ठुला खाल्डा खुल्डीहरू हुन्छन्, ती खाल्डा खुल्डीमा चाहिँ अब जमिनलाई सम्म बनाउनु पऱ्यो भने चाहिँ त्यसमा माटो भर्ने अथवा बालुवा भर्ने अथवा ढुङ्गा भर्ने काम भयो। घरहरू बिल्डिङहरू बनाउनु पर्दा काहीँ खाल्डो छ त्यसमा चाहिँ पहिला भरान गर्ने, अनि त्यसमा फेरि घर बनाउने भयो। यस्ता खालका निर्माण क्षेत्रमा त्यसै बाँधको कुरा गरेको छ, गहिरो खालको कुनै ठाउँ त्यसमा बाँध बनाउनु पऱ्यो भने चाहिँ त्यो बाँधलाई पनि भर्ने होइन, उचो बनाउने, जमिनलाई उचो बनाउनु पऱ्यो, बाँध बनाउनुको लागि चाहिँ भर्नु पऱ्यो नि त, बाँध बनाउनुको निम्ति भर्नु पऱ्यो, माटो भर्नु पऱ्यो, ढुङ्गा भर्नु पऱ्यो। त्यस्तो कामलाई चाहिँ के भनिन्छ भन्ने कुरा गरेको छ है। ल त्यस्तो कामलाई अब के भनिन्छ यहाँनिर हेरौँ त। छल्थो भनेको छ, छल्थो, सङ्थो भनेको छ, अनि त्यसै गरी छल्दो भनेको छ, अनि यहाँ चाहिँ फलमुख भनेको छ। किताबकै हो है, यो कुनै बाहिरबाट आएको चाहिँ होइन। यसमा चाहिँ अब छल्थो भनेको चाहिँ कस्तो भनेपछि यो उचो भागलाई काटेर, जस्तै डाँडाहरू भए, अन्दुकहरू भन्छ, डाँडाहरू, अन्दुकहरू, ढेस्का ढुस्कीहरू, ठुल्ठुला उच्चा उच्चा भागहरूलाई चाहिँ काटेर जमिन लेभलको सम्म बनाउने कामलाई हामी के भन्छौँ त, छल्थो भन्ने गर्छौँ। उचो भागलाई काटेर, उचो भाग काटेर, जस्तै पहाडहरू छ, पहाडहरू फुटाएर, पहाड काटेर चाहिँ हामीले जमिन बनाउनु पर्यो, जमिनको लेभलको सम्म बनाउनु पर्यो भनेपछि त्यसलाई चाहिँ हामी छल्थो भन्ने हो। जस्तै यहाँनिर चाहिँ एउटा सडक बनाउनु पर्ने छ, बिचमा यसो उचो भाग आइदियो भने चाहिँ अब यसलाई काट्ने, यो काटेर चाहिँ के गर्नु पर्यो, यसलाई सम्म बनाउनु पर्यो। सम्म भयो, जमिनकै लेभलमा आयो। अब यसलाई चाहिँ हामी यो कामलाई अथवा यस्तो खालको क्रियाकलापलाई छलथो भन्ने हो। सङ्थो भनेको चाहिँ गहिराई पुरेर अथवा गहिराई भरेर खाल्डाखुल्डी भरेर सम्म बनाउने कामलाई भन्छ है। भरानलाई भन्ने, यसलाई के भन्ने त भरान भन्ने। यसलाई चाहिँ उँचो भागलाई काटेर चाहिँ सम्म बनाउने काम, सम्म बनाउने अथवा एकै शब्दमा पनि भन्न सकिन्छ, यसलाई चाहिँ कटान भन्छौँ हामी। कटान, यो चाहिँ पहाडको कटान अथवा खोदान भन्ने, ठुल्ठुला पहाडहरूलाई चाहिँ काटेर चाहिँ सम्म बनाउने कामलाई भन्छ। अनि छल्थो, यो छल्थो भनेको चाहिँ यो चाहिँ रेलमार्ग हो है। यो छल्थो भनेको रेलमार्ग हो। अनि फलमुख भन्छ, यो वन जङ्गल फडानी भयो। यो मोक भनेको छ हेर्नु त, मोक चाहिँ बाट बनेको छ, काठबाट बनेको छ। फलमुख भनेको चाहिँ काठ कटानी अथवा फडानी, जङ्गल फडानी भन्ने, जङ्गल फडानी। अब के को बारेमा भनेको त यहाँ छेउदा भनेको हुनाले भर्ने कामलाई भन्ने, भर्नु पर्यो, भरेर चाहिँ सम्म बनाउनु पर्यो। जो सडक मर्मत, सडक बनाउने बेला अनि बाँध बनाउने बेला र घरहरू निर्माण गर्ने बेला यो क्रियाकलापको प्रयोग गरिन्छ अथवा यसको चाहिँ त्यहाँ युज हुन्छ भनेको छ। के होला त्यो सिधै अब सङ्थो भन्ने, सङ्थो है। ल सही जवाब चाहिँ यसको सङ्थो भयो। अगाडि बढौँ। अब धेरै जसो साथीहरूले चाहिँ के भन्नुहुन्छ भने सर सही आन्सर टिक लगाउनु पऱ्यो, सही आन्सर टिक लगाउनु लास्टसम्म हेर्नु पऱ्यो नि। लास्टमा त मैले प्रत्येकमा सही आन्सर भनेकै थिएँ नि, यसो गोल लगाइदिन्छु टिक लगाउनु भने चाहिँ यहाँ अब यो टिकमा यत्तिकै लगाए मात्रै हुन्छ त, यत्तिकै लगाएर हुँदैन नि। तपाईँहरू के गर्नुहुन्छ भने चाहिँ सुई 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 स्किप स्किप गर्दै जानुहुन्छ, जहाँ जहाँ सही आन्सर त्यो सही आन्सर मात्रै हेर्ने बानी छ हाम्रो। सही आन्सर मात्रै नहेर्नुहोस्, अरू पनि हेरिहाल्नु। परीक्षामा यही प्रश्न आउने होइन, अरू अप्सनवाला प्रश्न नै आउन सक्छ भोलि परीक्षामा, त्यही भएर चाहिँ पुरै क्लियरसँग हेर्नु होला। ल अब यो दोस्रो प्रश्न एकैछिनमा हेरौँ होला, पहिला यसलाई फोकस गरौँ। यहाँ के भनिदिएको छ हेरौँ त, 4 नम्बर प्रश्नमा फटाफट पढिदिउँ हामी। ल सानिना अन्धके, नयाँ प्रश्न छ, ध्यान दिएर हेर्नुहोस् त। सानिना, सान भनेको पहाड अथवा अन्धक भनेको चाहिँ यसलाई ठ्याक्कै हामी चाहिँ धुम्चाहरूलाई भन्न सक्छौँ है। धुम्चो कतिजनालाई थाहा छ, यो धुम्चा भनेको चाहिँ कतिजनालाई थाहा छ। धुम्चा चाहिँ उँचो भागलाई भनेको है, उँचो भेगलाई भन्ने हो। उँचो भेग जो चाहिँ अब यसो सानो सानो डल्लाडुल्लीहरू धुम्चा धुम्ची यसरी मैदान भयो, यसो अलिकति उँचो भागलाई, यो भागलाई चाहिँ अन्धक भन्ने गर्छ। अन्धकी इल्बुरुल, इल्बु भने चाहिँ केही भागलाई भनेको, केही भागलाई काक्का घटाएर, काक्का नेनुन खसुल घटाएर चाहिँ घटाइदिने अथवा घटाएर फाल्ने कुरा, घटाउने कुरालाई चाहिँ उइमी हामीलाई अर्थ राख्छ अथवा यसलाई चाहिँ अर्थ्याउँछ। केलाई अर्थ्याउँछ भने पहाड अथवा उँचो भागको केही भागलाई चाहिँ काट्ने, त्यसलाई चाहिँ घटाउने हो। काट्दा भने घटाउनु अथवा काट्नु भन्ने हुन्छ, तास्नु भन्ने हो, तासेर चाहिँ बनाउने अर्थ दिन्छ। प्राय गरी थोरो सडकहरू भए, खनमूल बिल्डिङहरू, त्यसै गरी छल्दो रेलमार्गहरू इत्यादि। खोङसारलु निर्माण गर्नका निम्ति ताङ्गुल फ्याङथाङ हाके, फ्याङथाङ हादा भने चाहिँ सम्म बनाउनु भनेको फ्याङ फ्याङ हादाबाट बनेको। अब मान्दुल बनाउने बेलामा सायङ थेम्दा प्रयोग गरिन्छ। यो चारवटा काममध्ये कुन कामको प्रयोग चाहिँ यो माथिको यो आशयसँग मिल्छ, त्यो लाइनसँग मिल्छ त? यो के भनिदिएको छ? पहाड अथवा धुम्चाहरूलाई काटेर सम्म बनाउने काम गर्छ। त्यो काम किन गर्छ भने चाहिँ सडक बनाउने बेला, अनि त्यसै गरी घरहरू बनाउने बेला, अनि के भनिदिएको छ रेलमार्गहरू बनाउने बेलामा चाहिँ त्यो काम चाहिँ गर्नुपर्ने हुन्छ भन्छ। डाँडा पाखाहरूलाई काटेर सम्म बनाउने कामलाई भर्खर मैले के भनेको थिएँ, ल भनौँ त, भर्खर भनेको नि त, के भनेको त छल्थो भनेर भनेको है। छल्थो भनेको चाहिँ के रह त, उँचो भागलाई काटेर जमिनको लेभल बनाउने हो। उँचो भागलाई डाँडा पाखाहरूलाई काट्ने, कटानीको कामलाई भन्ने, काटेर चाहिँ बराबर जमिनको लेभल बनाउने। ध्यान दिएर पढ्नु होला। छिप्चे भनेको छ, के होला छिप्चे भने? छिप्चे भन्छ, उन्जे भन्छ, अनि त्यसै गरी सङ्थो भनेको छ। छिप्चे भनेको चाहिँ यो वन जङ्गल फडानीसँग रिलेटेड शब्द है। यो चाहिँ कस्तो भनेपछि वन जङ्गल फडानीसँग रिलेटेड शब्द हो छिप्चे। काटेको काठलाई चाहिँ एक ठाउँमा राख्ने काम, एक ठाउँमा राख्ने ठाउँलाई भन्ने छिप्चे। एक ठाउँमा चाहिँ थन्क्याउने कामलाई भन्न सकियो। छिप्चे जाङ भनेपछि थन्क्याउने ठाउँ, छिप्चे छागप भनेपछि थन्क्याउने काम। जस्तै कटानी गरियो, फलमुख गरियो, फलमुख भनेको चाहिँ जङ्गल कटानु, रुखहरू कटान गर्ने काम। त्यो फलमुख गरेका रुखहरूलाई चाहिँ टुक्र्याएर एक ठाउँमा राख्ने कामलाई चाहिँ हामी छिप्चे छाकप भन्ने हो। ल यो भएन। उन्जे भन्छ। अब उन्जे भनेको चाहिँ काठहरू काटिसके पछाडि छिप्चे जाङमा राखिसके पछाडि त्यहाँबाट अब निश्चित एकाएका के अरे निश्चित आकारका टुक्राहरू बनाएर गाडीमा भरेर चाहिँ लैजाने काम, उन्बान गर्ने कामलाई चाहिँ हामी उन्जे भन्छौँ। यो पनि यसमा होइन। अनि छल्थो भनेको छ, छल्थो भनेको डाँडा पाखाहरू अन्धोहरूलाई काटेर सम्म बनाउने कामलाई हामी के भन्छौँ त छल्थो भन्ने गर्छौँ। जो चाहिँ टोटली माथिसँग मिल्छ। अनि सङ्थो भनेको चाहिँ के छ त? सङ्थो भनेको खाल्डाखुल्डीहरूलाई पुरेर सम्म बनाउने कामलाई भन्ने गर्छ सङ्थो। यो माथि चाहिँ यो माथि बेग्लै खालको यो खालको आशय दिने, 3 नम्बरको आशय दिने खालको कुरा माथि लेखेको छ। ल यत्तिकैमा हामी यो प्रश्नलाई छोडेर अगाडि बढौँ। क्वेसन नम्बर 5 मा लागौँ। हेरौँ त, क्वेसन नम्बर 5 पनि परीक्षामा एकचोटि आइसकेको प्रश्न हो, एकचोटि होइन धेरैचोटि आइसकेको छ। यी मिनिङहरूमध्येबाट कुनै एउटा मिनिङको बारेमा आएको छ, जस्तै सुग्वान भयो, त्यसै गरी थेदो भयो, यसको बारेमा चाहिँ परीक्षामा सोधेको छ धेरैचोटि है। ध्यान दिएर हेर्नुहोस्, पढ्नुहोस् त एकचोटि यसलाई। ल यसमा के भनिदिएको छ? ओरे तोङ्गान लामो समयसम्म फानबक थैन दोहोरिएको रिपिटेड भएको हेङदोङी क्रियाकलापले लामो समयसम्म कुनै काम रिपिटेड रूपमा गर्दै गर्दा गर्दै गर्दा गर्दै गर्दा दोहोरिएको रिपिटेड भएको क्रियाकलापले छायांश स्वाभाविक रूपमा आफै आफसे प्राकृतिक रूपमा मोमे फेदा बानी बस्नु भनेको है। शरीरभित्र पस्नु अथवा शरीरमा छापिनु, छाप लाग्नु, बानी बस्नु, जो कि छाप त्यो काम चाहिँ हामीले लगातार रिपिटेड भएको कारणले गर्दाखेरि चाहिँ बानी हामीलाई बसिसकेका हुन्छ। र अर्को छ विसिक हाजी आनाद, विसिक हादा इन्सिक हादा, पहिचान गर्नु, बुझ्नु, त्यतातिर ध्यान दिनु भनेको। अब ध्यान नदिए तापनि, ध्यान नदिँदा पनि, ध्यान नदिए पनि छादौँ चगुरो आफसे आफ आफै आफै अटोमेटिक रूपमा नाथा नानुन देखा पर्ने, आफसे आफ देखिने हेङदो भन्छ व्यवहार अथवा क्रियाकलाप, व्यवहार हो अथवा त्यस्तो खालको आफ्नो एक्टिभिटी हो भन्ने कुरा गरेको छ। कस्तो भनेपछि अब दोहोरिएर हामी चाहिँ रिपिटेड रूपमा कुनै क्रियाकलाप गर्दै गर्दा, जस्तै हामी कुनै काम गर्छौँ, आफ्नो एउटा काममा चाहिँ हामी बानी परिसकेका हुन्छौँ। जस्तै कुनै आदत छ हाम्रो, कुनै गलत मान्छेको सङ्ग छ अथवा भनौँ पोजिटिभ मान्छेको अथवा नेगेटिभ मान्छेको साथ छ, त्यो साथ पोजिटिभ मान्छेको साथ छ भने त्योसँग राम्रो खालको काम हामी चाहिँ राम्रो खालको कामको आदत बसेको हुन्छ, राम्रो खालको कुरा सिकेका हुन्छौँ। हामी नराम्रो गर्दा पनि चाहिँ हाम्रो नराम्रोतिर ध्यानै जाँदैन, एटोमेटिक चाहिँ हामी जुनसुकै अवस्थामा पनि पोजिटिभली हामी व्यवहार गर्न सक्छौँ। जस्तै कुनै कामकै कुरा गर्दाखेरि कुनै काम छ हाम्रो, मानौँ कुनै XYZ काम छ, त्यो काममा वर्षौँदेखि त्यही काम त्यही काम रिपिटेड भइरहेछ भने चाहिँ त्यतातिर त्यो कामतिर हामी चाहिँ धेरै ध्यानै नदिए पनि त्यो काम हाम्रो आफसे आफ चाहिँ त्यो बानी बसेको हुन्छ र त्यो काम सफल देखा पर्छ भन्न खोजेको छ। त्यो कुनै काम पनि रिपिटेड रूपमा चाहिँ गर्दाखेरि त्यसको बानी हामीमा बसेको हुन्छ, त्यो बानीलाई, त्यो खालको हेबिटलाई चाहिँ हामी के भन्छौँ भन्ने कुरा मात्रै हो, अरू केही पनि होइन। जसलाई चाहिँ हामी के भन्छौँ त सुपगान भनेर भन्छौँ। सुपगान भने चाहिँ आदत अथवा स्वभाव भन्ने, आफ्नो चाहिँ बानी भन्ने सुपगान। अनि थेदो भनेको छ, थेदो भनेको चाहिँ एटिट्युडलाई भनेको, आचरणलाई भन्ने गर्छ। जो चाहिँ कुनै वस्तु अवस्थाप्रति, वस्तु अथवा अवस्थाप्रति, कुनै घटनाप्रति, कुनै पनि मान्छेप्रति, मान्छे अनुसारको हामी चाहिँ चेन्ज भइरहेको हुन्छौँ। आफ्नो त्यो एटिट्युड, त्यो हेर्ने प्रवृत्ति, अरूप्रति गर्ने व्यवहार चाहिँ हाम्रो चेन्ज हुन्छ, सधैँ एक नासको चाहिँ रहँदैन। परिस्थिति अनुसार चाहिँ आफ्नो स्वभाव चेन्ज हुने जो अवस्था छ त्यो खालको अवस्थालाई चाहिँ हामी थेदो भन्ने। मुनुहा भनेको कल्चरलाई भनेको, संस्कृतिलाई भनेको। ख्वान्सिम भनेको चाहिँ कुनै चिज वस्तुप्रति आफ्नो इच्छा अथवा रुचिलाई भन्ने। यहाँ रुचिको कुरा पनि छैन, संस्कृतिको कुरा पनि छैन, यो दुईवटा कुरै छैन। अनि अलिकति यसमा र यसमा थोरै कन्फ्युजन हुन्छौँ हामी। अनि यो यसमा र यसमा कन्फ्युजन अब नहुने, किन चाहिँ थेदो भनेपछि एटिट्युड हो, यसमा एटिट्युड कुरा गरेको छैन, त्यो अवस्था अनुसार चेन्ज हुन्छ। सुपगान भनेपछि हाम्रो रिपिटेड फानबोक भएर हामीमा देखा परेको बानी हो, त्यही भएर चाहिँ यो सही जवाब चाहिँ यसको सुपगान भन्ने हुन्छ है त, याद गर्नुहोला। ल अब लागौँ हामी क्वेसन नम्बर 6 मा। अलिकति लामो हुँदैछ, मजाले चाहिँ दिमागमा छाप्ने गरी बुझ्दै गर्नुहोला। 6 नम्बर क्वेसनले के भनिदिएको छ फटाफट पढाउँ त हामी। 6 नम्बर क्वेसनले के भन्छ? ल 한국 사람들은 보통 कोरियन मान्छेहरू चाहिँ प्राय गरी इन्सारुल हाल्ते इन्सा गर्ने बेलामा 안녕하세요, 안녕히 खासयो, त्यसै गरी वा खातुन भन्छ इत्यादि जस्ता इन्सा मारुल हामे अनुसार इन्साका कुराहरू भनाइहरू चाहिँ भन्दै अथवा बोल्दै मरिरुल टाउको सुखिम निदा, टाउको सुगिम निदा जोगाउँछन् अथवा टाउको निहुराछन्। गरेको साथसाथै मरिरुल सुकिम भन्छ आक्सुकुल हामके हानुन सारहमदो इस्सुम्दा, हात सँगसँगै मिलाउने मान्छेहरू पनि छन्। करन्दे तर सयाङएसनुन पश्चिमतिर चाहिँ आक्सुरुल हाल्ते मरिरुल सुखिजी आन्सुमिता। पश्चिमतिर चाहिँ अब के गर्छन् त? हात मिलाउने बेला, आक्सु गर्ने बेला टाउको झुकाउँदैनन् भन्ने कुरा गरेको छ। के को बारेमा भने त? हाङ्गुक सारामदुरी संज्ञक, कोरियन मान्छेहरूको व्यक्तित्व, संज्ञक भनेको व्यक्तित्व, पर्सनालिटीलाई भन्ने, जो चाहिँ अब आफसे आफ उत्पन्न हुने कुरा हो, जन्मजात हुन्छ यो संज्ञक भनेको। पर्सनालिटी जसले चाहिँ मान्छेलाई चिनाउँछ। जस्तै कसैको बानी हुन्छ, जन्मजातै हतार हतार गर्ने बानी हुन्छ, टाइमको ख्याल राख्ने बानी हुन्छ, त्यही कुरा सिकेको हुन्छ। अनि कोही चाहिँ हँसिलो खालको हुने, कोही चाहिँ रुवाउलो खालको हुने, होइन, कोही चाहिँ मजाक गर्ने ठट्यौलो खालको हुने, यस्ता खालका कुराहरूलाई संज्ञक भन्ने हो। हाङ्गुक सारामी छुइमी कोरियन मान्छेहरूको रुचिको बारेमा भनेको छ। रुचि चाहिँ यसमा होइन, संज्ञक पनि यसमा होइन। इन्साको कुरा अक्सर गरी गरेको हुनाले इन्सातिर हामी बढी फोकस गरौँ। हाङ्गुक सारामी इन्सा फप, कोरियन मान्छेहरूको चाहिँ इन्सा गर्ने तरिका छ। लास्ट हाङ्गुक सारामी शिक्षा एजल भन्छ। हाङ्गुक सारामी शिक्षा एजल, शिक्षाको कुरा नि यसमा गरेको छैन भनेपछि सही जवाब यसको के भयो त? इन्सा गर्ने तरिका। ल, इन्सा एजल अथवा इन्सा फप भन्ने सही जवाब भयो। क्वेसन नम्बर 7 मा हेरौँ। ल, क्वेसन नम्बर 7 हेरिदिउँ एकचोटि फटाफट। छे नामदोङसेङ हो, नामदोङसेङको नामदोङसेङी मेरो भाइ, नामदोङसेङ भने भाइ आज मसिसुम्दा एकदमै मसित्ता भनेको ह्यान्डसम हुनु, ह्यान्डसम छ। छ फोदा मभन्दा खिगा खुम्निदा, हाइटमा चाहिँ के छ त्यो मान्छे मभन्दा अग्लो छ। रन्दे तर चोगुम तुङतुङ हाम्निदा अलिकति मोटो छ। अब यहाँ चाहिँ हाइटमा अग्लो पनि छ मोटो पनि छ भन्ने कुरा गरेको छ। होइसाएस मेल वालबार हाको कम्पनीमा सधैँ के गर्छ, एकदम वालबाल गर्ने गर्छ। वालबाल भनेको चाहिँ फुर्तिलो हुनु, एक्टिभ हुनु, तडकबडक खालको हुनु, एकदम फास्ट। अनि फुजिरन हाके इरुल हाम्निदा, मेहनत अथवा इमान्दारीपूर्वक अथवा मेहनत एकदमै लगनशील भएर मेहनत भएर चाहिँ काम गर्ने गर्छ। तडक बडक पनि छ, हाइटमा अग्लो पनि छ, ह्यान्डसम पनि छ, मोटो पनि छ, होइन, सबै कुरा गरेको छ उसको। अनि वालबाल भन्ने एउटा आदतको बानी कुरा गरिदिएको छ र यता फुजिरन हाके भन्छ मेहनतका साथ उसले काम गर्छ भन्ने कुरा भयो। के को बारेमा भनेको छ? नामदोङसेङको कुरा गरेको छ। नामदोङसेङको कुरा गर्दा नामदोङसेङ हेर्नु पर्यो, यदोङसेङ छैन, यदोङसेङ छैन है, यो नामदोङसेङ यहाँ पनि छ, दुई ठाउँमा चाहिँ हेर्नु पर्यो नामदोङसेङ। नामदोङसेङ सोगे भनेको छ, नामदोङसेङको परिचयको बारेमा छैन। नामदोङसेङी ओएमो वा संज्ञक भन्छ। ओएमो र संज्ञक, बाहिरी रूप र उसको चाहिँ संज्ञक व्यक्तित्वको बारेमा भनेको छ, जो चाहिँ के छ त एकदमै सही जवाब छ। मोटो छ, ह्यान्डसम छ, ओएमो भयो, बाहिरी रूप भयो, हेर्दाखेरि कस्तो देखिन्छ। र अर्को चाहिँ वालबाल पनि छ र यता चाहिँ अनि फुजिरन पनि छ। यो चाहिँ संज्ञकको कुरा भयो, उसको चाहिँ अन्तर्निहित गुणको कुरा भयो। त्यही भएर चाहिँ सही जवाब 3 नम्बरको भयो। ल, क्वेसन नम्बर 9 हेरौँ, सजिलो क्वेसन छ, ध्यान दिएर हेर्नु होला है त। क्वेसन नम्बर 8 सरी। ल फटाफट यसलाई चाहिँ अध्ययन गरिहालौँ। के भनिदिएको छ? फादागे अन्जास भुइँमा बसेर सेङवार हानन हाङ्गुकी छन्थोङ छकिन। ध्यान दिनुहोस् है, एकदमै नयाँ शब्द छन् यसमा, एक दुईवटा यस्ता शब्द छन् जो चाहिँ तपाईँले कहिले पनि सुन्नु भएको छैन परीक्षामा। कोरियाको संस्कारको बारेमा छ, छासिक मुनुवाको बारेमा पनि छ, के के को बारेमा छ, परीक्षामा आउन सक्छ। यो तपाईँले हेर्दाखेरि ठ्याक्क थाहा भइहाल्यो, अगाडि भागौँ भन्ने नयाँ मिनिङहरू पढ्दै गर्नु होला, एकदमै नयाँ मिनिङहरू छन् यसमा एक दुईवटा। स्याङवार हान हाङ्गुकी कोरियाको छन्दोङ जगिन परम्परागत मुनुवा इम्निदा। यो परम्परागत संस्कृति हो। कस्तो खालको परम्परागत संस्कृति त? भुइँमा बसेर जीवनयापन गर्ने कोरियाको परम्परागत संस्कृति हो। यी मुनुवानुन, यो मुनुवा चाहिँ थादो, यो चिया संस्कारलाई नयाँ शब्द आयो कि यहाँनिर त चिया संस्कार परीक्षामा आउन सक्छ। चिया संस्कारको बारेमा थादो भनेर लेखिदेला, किनभने कोरियाको संस्कारभित्र संस्कृतिभित्र पर्ने एउटा कुरा यो पनि हो, नआउला भन्न सकिन्न, त्यही भएर ध्यान दिएर पढ्नु होला। थादो भने चिया संस्कार। नयाँ मान्छे आउने बेलामा कोही घरमा पाहुनाहरू आयो भने चिया दिने अनि एक आध घन्टा गफगाफ गर्ने, यो संस्कार। कुर्सीमा बस्न लगाउने, टेबलमा बस्नु, टेबलमा चाहिँ चिया पस्कने, चिया राखिदिने, यी विभिन्न खालका एक्टिभिटीलाई चाहिँ थादो भन्ने हो। अनि अर्को चाहिँ शिक्षा भनेको छ। शिक्षा भने भोजनको कुरा गरेको छ। अनि त्यसै गरी थेवा थुङ, थेवा भने चाहिँ कुराकानी भइहाल्यो, गफगाफ भन्ने, चिया खाने अनि शिक्षा भोजन गर्ने, कुराकानी गर्ने संस्कारहरू भए। यर सेङवाल, विभिन्न खालका सेङवाल फाङ्सिके जीवनयापनका तरिकामा यङ याङुल मिसिदा भन्ने प्रभाव पर्नु भन्ने हुन्छ। यो चाहिँ लागू भएको हुनु भन्ने। यङ याङुल मिछिम्य प्रभाव पर्दै थुकी विशेष गरी ओन्दोल नानबाङ सिस्टम भन्छ। यो ओन्दोल नानबाङ सिस्टम परीक्षामा धेरैचोटि सोध्या, विगत 2022 देखि सोध्दै आएको छ। ओन्दोल नानबाङ सिस्टम भने चाहिँ यो ओन्दोल भनेको चाहिँ ओन भने तापक्रमलाई भन्ने, तापक्रम, अनि थोल भनेको छ, थोल भने घुमाउने हो, थोल्लिँदाबाट भनेको छ थोल घुमाउनु, घुमाउने। नानबाङ भने चाहिँ नान भने चाहिँ गर्मी, फाङ भने चाहिँ कोठा, तातो कोठा, नानबाङ सिस्टम भन्छ। यो ओन्दोलको कुरा परीक्षामा आएको छ है, ध्यान दिएर हेर्नु होला। विशेष गरी चाहिँ कोरियाको चाहिँ ओन्दोल नानबाङ सिस्टम, ताप घुमाउने, तापलाई रोटेसन गरिराख्ने कोरियाको तातो कोठा बनाउने प्रचलन सिस्टम चलन। जस्तै पाइपबाट कोठाको पहिला फर्सभित्र पाइप बिछाएको हुन्छ, पुरै प्लम्बिङ गरेको हुन्छ, एकदम घना गरी पाइपले बिछाएको हुन्छ। अनि त्यो पाइपको एउटा मुखबाट तातो पानी उम्लेको पानी हाल्ने, अनि त्यो पुरै त्यो भित्र फर्सभित्र पुरै त्यो रोटेट हुन्छ, पुरै सर्कुलेसन भएर गइरहेको हुन्छ। अनि कोठा पनि तातो हुने भयो, त्यो तातो पानी पनि त्यहीभित्र घुमेर चाहिँ अनि सावरमा आउने गर्छ, नुहाउनु पनि सजिलो हुन्छ। त्यो सिस्टमलाई ओन्दोल सिस्टम, नानबाङ सिस्टम भन्ने गर्छ। यानग्वानी खिप्सुम्निदा सम्बन्ध चाहिँ एकदमै गहिरो छ। यी विभिन्न खालका कुराहरूको सम्बन्ध चाहिँ गहिरो छ। विशेष गरी चाहिँ यसमा ओन्दोल नानबाङको सिस्टमको सम्बन्ध अथवा त्यसको चाहिँ चलन चाहिँ गहिरो छ, धेरै पुरानो छ। फादागेस आन्जा भुइँमा बसेर सेङवार हानन फाङसिकन, भुइँमा बसेर जीवनयापन गर्ने तरिका चाहिँ छिनमिल गाम भन्छ, एउटा आत्मीयता अथवा भनौँ न एउटा सम्बन्धलाई भनेको हो। सोथोङुल खाङजो हाम्निदा, छिनमिल गामवा सोथोङ, त्यो मानवीय सम्बन्धका साथसाथै सोथोङ भने चाहिँ कुराकानी गर्नु, थेवा गर्नु, संवाद गर्नु भनेको त्यो चाहिँ खाङजो हामीदा बलियो गर्छ अथवा मजबुत पार्छ भनेको छ। केलाई मजबुत पार्छ? छिनमिल गाम र सोथोङलाई मजबुत पार्छ। केले मजबुत पार्छ त? भुइँमा बस्ने प्रचलनले। भुइँमा किन बस्नु, मतलब भुइँमा चाहिँ अब त्यत्तिकै भुइँमा बस्ने कुरा भएन, चिसो याममा पनि भुइँमा बस्छ, गर्मी याममा पनि भुइँमा बस्ने गर्छ कोरियाले। भुइँमा चाहिँ विशेष गरी तातो रोटेसन गर्ने अथवा ओन्दोल नानबाङ सिस्टमको कारणले गर्दाखेरि भुइँमा बस्न सकियो। अनि त्यो भुइँमा बस्दाखेरि चाहिँ अब त्यो भुइँमा बसे पछाडि कुराकानी हुने भयो, आत्मीयता बढ्ने भयो, चिया सत्कार गर्ने संस्कृति, अनि त्यसै शिक्षा खाने संस्कृति, अनि त्यसै गरी थेवा गर्ने इत्यादिका विभिन्न खालका सेङवाल फाङ्सिक तरिकाहरूमा चाहिँ के एकदमै प्रभाव परेको र विशेष गरी यो उन्दोल सिस्टमले गर्दाखेरि भुइँ तताउने प्रचलनले गर्दाखेरि चाहिँ के भइदियो त भुइँमा बसेर सेङवाल हानन फाङ्सिकन भुइँमा बसेर चाहिँ जीवनयापन गर्ने जो तरिका छ त्यो विधि विधान त्यो तरिका चाहिँ कस्तो भइदियो त अब छिनमिल गाम र अर्को चाहिँ सोथोङुल खाङजो हामीदा त्यो भुइँमा बस्ने प्रचलनले गर्दाखेरि के के गरिदियो भने चाहिँ छिनमिल गाम र त्यसका साथसाथै उतापट्टि सोथोङ चाहिँ अलिक बलियो गर्यो। छिनमिल गाम आत्मीय सम्बन्ध अनि सोथोङ चाहिँ कम्युनिकेसन, सञ्चार, कुराकानी, भुइँमा बस्ने, नजिक बस्ने, गफगाफ गर्ने, यी विभिन्न खालका कुराहरू यो चाहिँ भुइँमा बस्ने प्रचलनले विकास भएको हो। अनि छासिक मुनुवाको बारेमा भनेको छ कि भुइँमा बस्ने प्रचलन यो भनेको भुइँ बस्ने प्रचलन अथवा संस्कृति भनौँ न, भुइँमा बस्ने संस्कृति अथवा प्रचलनलाई भन्ने। इप्सिक मुनुवा भनेको चाहिँ यो इप्सिक मुनुवा भनेको चाहिँ कुर्सीमा बस्ने प्रचलनलाई भनेको, कुर्सीमा बस्ने प्रचलन यो भुइँमा बस्ने नभइकन कुर्सीमा बस्ने प्रचलन। ल हेरौँ त, यो पनि परीक्षामा कुनै बेला आउन सक्छ, कुनै बेला परीक्षामा आउन सक्छ, त्यही भएर ध्यान दिएर पढ्नुपर्ने हुन्छ। अर्को छ होनफाप मुनुवा भनेको छ र अर्को चाहिँ वैसिक मुनुवा भनेको छ। वैसिक मुनुवा भनेको चाहिँ कम्पनीको पार्टी भोजको संस्कृति भइहाल्यो। र अर्को कुरा होनफाप भनेको होन्जा र फापबाट बनेको छ है। होनफाप भनेपछि एक्लै खाना खाने प्रचलन अथवा एक्लै खाना खाने संस्कृति। यो कुरा नि के छ त यसमा छँदै छैन त्यो त। एक्लै खाना खाने भन्छ मान्छेहरू सँगसँगै बसेर गफगाफ गर्दै आत्मीय सम्बन्ध बनाउने अनि खानापिना खाने, चियापान गर्ने भन्ने कुरा गरेको हुँदा सही जवाब चाहिँ यसको यो भयो, अरू चाहिँ भएन है। यो वैसिक भन्छ कम्पनीको पार्टी भोज गर्ने संस्कृतिलाई भनेको, यसमा त्यो कुनै पनि कुरा दिएको छैन त्योसँग सम्बन्धित। ल क्वेसन नम्बर 9 मा हेरौँ त के भनिदिएको छ। ओनेङेस ओनेङमा अथवा ब्याङ्कदेखि अथवा ब्याङ्कमा खोगे केगे भने चाहिँ पाहुनालाई भन्ने, कस्टमरलाई, खोगे भने पाहुना कस्टमरलाई भन्छ। छेगुङ थेन अब ब्याङ्कदेखि पाहुनालाई चाहिँ दिएको, उपलब्ध गराइदिएको खरे नियोगले एकदमै महत्त्वपूर्ण खालको प्रश्न छ है, यो एकदमै इम्पोर्टेन्ट खालको मुहसे थिएछ, ध्यान दिएर हेर्नुहोस् के को बारेमा अथवा अवि हो के को बारेमा भनिदिएको छ। खरे नियोगुल, खरे नियोग भने चाहिँ कारोबारको विषयलाई भन्ने हो। खिरो खानुन रेकर्ड गर्ने, छोङ्गी कागजलाई अथवा कुनै डकुमेन्टलाई भन्ने। यङथे आकारको, छोङ्गी आकारको अथवा कागज आकारको। छाङबुरुल मुअसिराको हाम्निका, छाङबु भने चाहिँ खाता बहीलाई भन्ने गर्छ है, एउटा सानो किताबलाई भन्ने, हिसाब किताब राख्ने किताबलाई भन्ने गर्छ, हिसाब राख्ने किताब अथवा कुनै एउटा कापी भनौँ न अथवा डायरी भनौँ न। छाङ्बु भने चाहिँ हिसाब किताब राख्ने डायरीलाई भन्ने। ल, जो चाहिँ ब्याङ्कले हामीलाई दिएको हुन्छ, कस्तो खालको कसलाई दिएको हुन्छ नि, खोगेकहरूलाई दिएको अथवा कस्टमरलाई दिएको हुन्छ, कस्टमरलाई उपलब्ध गराएको खरे नेयोकुल खिरो खानन, खरेको नेयो कारोबारको विषय विवरणलाई चाहिँ खिरोक गर्ने अथवा रेकर्ड गर्ने छोङ्गी ह्यङथे, छोङ्गीको आकारको, कागजको आकारको अथवा कुनै त्यस्तो पेपर आकारको छाङबुहरू मुवासिराको हामीले छाङबु भने चाहिँ खाता बही, कागज आकार जस्तो कागज टाइपको खाता बहीलाई चाहिँ के भनेर भनिन्छ त? त्यो चाहिँ हामीलाई ब्याङ्कले दिने गर्छ, जसमा कारोबारको विवरण देखाउनु अथवा देखिन्छ। केलाई भन्छौँ त्यो? अब खेज भने चाहिँ खाता हो, खातामा चाहिँ त्यस्तो हुँदैन, त्यो कारोबारको विवरण चाहिँ देखाउँदैन खातामा। खातामा त्यस्तो कुरा, खातामा त अब त्यो खाता भइहाल्यो, खाता नम्बरलाई खाता भन्ने, ठ्याक्कै आफ्नै पैसा जम्मा गर्नुको निम्ति खोलेको एउटा एकाउन्टलाई भन्ने हो। थोङजाङ भनेको चाहिँ बरु थोङजाङ चाहिँ मिल्न सक्छ, पासबुक हो। त्यो पासबुकले काम के गर्छ भने चाहिँ कारोबारको स्टेटमेन्ट देखाउने काम गर्छ त्यो पासबुकले। त्यसमा कुन मितिमा कति निकालिएको छ, कति राखेको छ, कति कसलाई दिएको छ, कुन कसको नाममा कति आएको छ, कसको नामबाट चाहिँ कति आयो, कसको नाममा कति गयो, यी सबै कुराहरू कारोबारको विवरण निकालेर राख्ने अथवा विवरण चाहिँ रेकर्ड गरेर राख्ने एउटा बुकलाई भन्ने हो थोङजाङ। चाहिँ सही जवाब यही छँदैछ। एटिएम कार्डको कुरै छैन, एटिएम कार्ड पैसा निकाल्ने बेला मात्रै प्रयोग गर्ने अथवा डिपोजिट गर्ने बेला प्रयोग गरिन्छ एटिएम कार्ड। त्यो। अनि अर्को चाहिँ अब यसले पनि हुन त देखाउँछ तर यो कागज आकारको चाहिँ हुँदैन। रेकर्ड चाहिँ यसले पनि देखाउँछ, त्यो भित्र हाल्ने भने त्यसमा अब आफ्नो एउटा स्लिप निकल्छ, त्यहाँबाट ब्याङ्कबाट निकाल्न सकिन्छ, स्टेटमेन्टको स्लिप निकाल्न सकिन्छ कार्ड हालेर। तर कार्डको बारेमा चाहिँ भनिहाल्ने किनभने चाहिँ यो कागज आकारको हुँदैन। मोबाइल एप्लिकेसन भन्छ, मोबाइल एप्लिकेसन त हुँदै होइन। अनि अर्को कुरा चाहिँ यो एटिएम कार्ड किन पनि होइन भने चाहिँ यो खाता बही पनि त होइन नि, किताब त होइन नि, कापी टाइपको होइन। ल, सही जवाब के हो त यसको? एक नम्बर, के अरे 2 नम्बर सही जवाब भयो है। सही जवाब चाहिँ 2 नम्बर भयो। ल, यतापट्टि हेरौँ त, यो ब्याङ्कसँग सम्बन्धित छ, यो पनि एकदमै महत्त्वपूर्ण खालको अभि छ, ध्यान दिएर पढ्नुहोस् त एकैछिन। ल, यसलाई पढिदिउँ हामी। उनिगेस खोगेगे इरुमुरो, ब्याङ्कबाट चाहिँ कस्टमरको अथवा युजरको नाममा खेसल थैनन खोलिएको, स्थापना गरिएको अथवा खोलिएको खुमयोङ खरेर उह्यान पैसाको कारोबार गर्नका निम्ति खोयु बन हो। खोयु बन हो भने चाहिँ युनिक नम्बरलाई भन्ने गर्छ, एकदमै युनिक नम्बरलाई। मुवासिमनिका, यो चाहिँ के हो त? युनिक नम्बर के हो त नि? पैसाको कारोबार गर्नका निम्ति ब्याङ्कले कस्टमरलाई दिएको, कस्टमरको नाममा खोलिदिएको एउटा युनिक अङ्क, युनिक कोडलाई भन्ने। त्यसलाई के भन्ने त हामी? खाता भन्ने नि सिधै होइन, एकाउन्टलाई एकाउन्ट भन्ने। खेजा यो चाहिँ युनिक कोड होइन, यो किताब टाइपको एउटा किताब टाइपको हो यो। अनि खाद भने चाहिँ खाद चाहिँ युनिक कोड होइन, युनिक कोड चाहियो हामीलाई, अङ्क चाहियो। अनि उन्हेङ फोङथु भन्छ, उन्हेङको स्लिप अथवा उन्हेङको त्यो खाम भनौँ न, ब्याङ्कको खाम, त्यो पनि होइन। भनेपछि सही जवाब चाहिँ खाता भयो। युनिक कोड हुन्छ नि त खाता होइन, एकदमै युनिक हुने। त्यही भएर खोयु बनाऊ यदि आउँछ भनेपछि सिधै हामीले खेजवामा लाउनु पर्ने हुन्छ है। ल, क्वेसन नम्बर 11 मा हेरौँ त, सजिलो प्रश्न छ, अलिकति पढ्नुपर्ने छ हामीले है। धेरैचोटि परीक्षामा सोधि, यति लामो त आउँदैन तर पनि परीक्षामा सोध्न सक्छ, याद गर्नुहोला। पढौँ एकचोटि हामी यसलाई। ल, यो मुवासे थेमा चाहिँ परीक्षामा आउन सक्छ है, परीक्षामा एकचोटि सोध्या पनि छ। अब यही प्याराग्राफ त आएको थिएन, यसै गरी चाहिँ मेडिकलसँग सम्बन्धित प्याराग्राफ भएको हुनाले यो मेडिकलसँग सम्बन्धित प्याराग्राफ छ। मेडिकलसँग सम्बन्धित कुनै पनि प्रश्न यदि आयो भनेपछि योबाट चाहिँ आइहाल्यो भने हामी चाहिँ मजाले समाधान गर्न सक्छौँ। यहाँ अप्सन पनि पढाउँला हामी, एक अप्सन, दुई अप्सन, चार अप्सन मध्ये चार अप्सनलाई चाहिँ अलग अलग तरिकाले पढाउँला हामी, एकदमै अलग अलग तरिका, युनिक तरिकाले पढ्ने। कुनै पनि अप्सनको बारेमा भोलि प्याराग्राफ आउन सक्छ, त्यसलाई हामी सल्भ गर्ने गरी पढाउँला। के भनिदिएको छ माथि पहिला प्याराग्राफ पढिहालौँ। हुइसागा होन्जाए फ्यङ्गुल छिर्यो हाकी उही, हुइसाले चाहिँ बिरामीको डक्टर, बिरामीको रोगलाई चाहिँ छिर्यो गर्नका निम्ति, उपचार गर्नका निम्ति फिरियोहान आवश्यक पर्ने यागे इरुम औषधिको नाम, त्यसै गरी योङर्याङ भन्छ मात्रा भइहाल्यो, त्यसै गरी फोगयोङ सिगान कति खाने समय थुङ्गल इत्यादि। छाङ्गा खागे उचित हुने गरी, निश्चित गरी, फिक्स हुने गरी छ ग जुन भन्छ।
लेखिदिएको छुङ्योहान महत्त्वपूर्ण खालको मुन्स इम्निदा। यति मात्र भन्दा भइहाल्यो कि डाक्टरले बिरामीको रोगको उपचारका निम्ति, रोग निको गर्नका निम्ति, रोगको उपचार गर्नका निम्ति आवश्यक पर्ने औषधिहरूको नाम, अनि त्यसै गरी खाने तरिका, कति चाहिन्छ त्यो मात्रा, कति घन्टासम्म मतलब खाने समय कति दिनसम्म खाने, कुन कति समयसम्म खाने ती समयहरू इत्यादि जम्मैको बारेमा छङ्गाके निश्चित गरी छ ख छ ग चुनु लेखिदिएको छुङ्योहान महत्त्वपूर्ण खालको मुन्स इम्निदा एउटा कागजपत्र डकुमेन्ट हो भन्छ। केमा लेख्या हुन्छ त नाम, औषधिको नाम, कति दिनसम्म खाने अनि कति मात्रामा खाने भन्ने कुरा त एउटा छबाङसनमा लेख्या हुन्छ नि होइन, त्यही छबाङसनकै बारेमा हो भनेको। छिरेरुल फादुन हुए औषधि यो उपचार चाहिँ पाइसके पछाडि वन्जा बिरामी वन्जानन बिरामीले चाहिँ यी गसल यो कुरालाई जो त्यसले दिएको छ डक्टरले त्यो कुरालाई यागुगे छेजो हेया औषधि पसलमा भुक्तानी गरेर दिएर हेया हामेन दियो भने याक्सानुन औषधि विक्रेताले चाहिँ खुदेरो त्यसमा भए अनुसारको त्यसै अनुसारको यागुल औषधिलाई छोजे हे चुम्निदा, छोजे हे छुदा भने चाहिँ डोज मिलाइदिनु भनेको, त्यसमा भएको औषधिको डोज अथवा मात्राले चाहिँ मिलाइदिन्छ। तारासा त्यही अनुसार ओल्फारुन सही तरिकाले छिरियो वा उपचारका साथसाथै आन्जनहान सुरक्षित खालको फोग्यागुल औषधि खाने सेवा औषधि सेवनलाई भनेको उयो औषधि सेवनका निम्ति फान्दुसी अनिवार्य फिरिहान सरी आवश्यक पर्ने डकुमेन्ट हो भनेको छ। औषधि खानका निम्ति सही तरिकाले औषधि खानका निम्ति आवश्यक पर्ने त्यो डकुमेन्ट हो भन्छ भने चाहिँ सिधै के को बारेमा भनेको रहेछ त, छबाङजनको बारेमा भनेको रहेछ है। छबाङजनको बारेमा चाहिँ भनेको रहेछ। सही जवाब चाहिँ छबाङजन हुन्छ। अनि छिन्दांश किन हुँदैन भने चाहिँ छिन्दांश भनेको मेडिकल रिपोर्ट हो है। छिन्दांशको बारेमा एकैछिनमा आउँदैछ, ध्यान दिएर हेर्नु होला। छिन्दांश भनेको मेडिकल रिपोर्टलाई भन्ने, जसमा चाहिँ बिरामीले चाहिँ कस्तो कस्तो खालको रोग लागेको छ, के के को उपचार गर्यो, मतलब के के को चाहिँ त्यहाँ चेक गर्यो, जस्तै एक्सरेको रिपोर्ट भयो, त्यसै गरी हड्डीको रिपोर्ट, त्यसै गरी ब्लडको रिपोर्ट, ब्लड चेक गरेको, यी सबै कुरा मेडिकल टेस्टको रिपोर्टलाई चाहिँ हामी छिन्दांश भन्ने हो। र मेडिकल टेस्टको रिपोर्ट हेरिसके पछाडि डक्टरले तपाईँलाई चाहिँ यस्तो यस्तो बिमार भएको छ, रोग लागेको छ, यो यो औषधि यति यति दिनसम्म खानु र यो यो कुराहरू नगर्नु, यो यो कुराहरू गर्नु भनेर चाहिँ एउटा लिखित रूपमा अर्को खालको पर्चा दिन्छ। त्यो पर्चालाई हामी छबाङसन भन्ने हो। अनि फर्म छ भनेको छ बिमाको कागज भन्ने कुरा भयो, छुङम्याङ छ भन्छ, एउटा प्रमाणित डकुमेन्ट भन्ने कुरा छ। यो दुईवटा चाहिँ भएन। सही जवाब के हो त यसमा? यो सही जवाब भयो, यो पनि भएन, यो पनि भएन। ल अलिकति अगाडि बढौँ हामी, क्वेसन नम्बर 12 मा लागौँ त। ल पढिदिउँ एकछिन क्वेसन नम्बर 12 फटाफट। यो पनि हाम्रो मेडिकलसँग सम्बन्धित अवि अथवा मुअसे थेहे छ, ध्यान दिएर पढ्नुहोस् है। ल हेर्दाखेरि सजिलो जस्तो लाग्छ, भोलि परीक्षामा आउँदाखेरि फेरि कन्फ्युजन हुने होइन। यी गसल यो कुरा चाहिँ विसानन डक्टरले चाहिँ वान्जारुल छिल्योहान हो, डक्टरले बिरामीको उपचार गरिसके पछाडि वान्जाए बिरामीको फ्यङ्ग्वा बिराम अथवा बिमार र छिर्यो उपचार फाङफपल खिरो खाय तरिकालाई चाहिँ कसरी चाहिँ बिराम रोग के छ र उपचार चाहिँ गर्ने तरिका, त्यो तरिकाको बारेमा चाहिँ रेकर्ड गरेर फाल्कु भागो त्यसलाई जारी गरिदिन्छ। र फिरिहान यागुल छबाङ छने छ ख जुम्निदा आवश्यक पर्ने औषधि चाहिँ छबाङ छनमा लेखिदिन्छ। अब ध्यान दिउँदा घुमायो घुमाएन प्रश्नले घुमाइदियो नि होइन। अब फेरि पढाउँ यसलाई एकचोटि हामी। यी गसल यो कुरालाई चाहिँ उइसानन वान्जारुल डक्टरले चाहिँ बिरामीलाई छिल्यो हान हो उपचार गरिसके पछाडि, स्वास्थ्य परीक्षण गरिसके पछाडि दिने हो है। स्वास्थ्य परीक्षण गरिसके पछाडि रोग के लागेको छ भन्ने कुरा बताउनुको लागि दिने गर्छ। वान्जाए बिरामीको रोग र छिर्यो फाङफप कसरी चाहिँ उपचार गर्नुपर्छ, के उपचार गर्नुपर्छ, तपाईँको चाहिँ रोग के हो, यो रोग र रोगको तरिकाको बारेमा, त्यो रोग निवारण गर्ने तरिकाको बारेमा चाहिँ त्यसमा रेकर्ड राखिदिएर अथवा लेखेर त्यसमा रेकर्ड गरेर फाल्कु पागु जारी गर्छ अथवा दिन्छ। र आवश्यक पर्ने औषधि चाहिँ छबाङ झने छ ख जुम्निदा आवश्यक अब के के औषधि चाहिएको छ तपाईँको, त्यो औषधि चाहिँ उसले छबाङसनमा लेखेर दिने गर्छ। जस्तै तपाईँ अब मेडिकलमा जानुभयो अथवा अस्पतालमा जानुभयो, डक्टरले चेक गर्छ, चेक गरिसके पछाडि तपाईँलाई चाहिँ यो यो रोग लागेको छ भन्ने कुरा उसले दिन्छ। र अर्को चाहिँ रोगको चाहिँ उपचार गर्ने तरिकाको बारेमा भनिदिएको छ, छिटो गर्ने तरिकाको बारेमा यसो यसो गर्दा ठिक हुन्छ भन्ने कुरा लेखिदिएको छ। र तपाईँले चाहिँ यो यो औषधि खानुपर्छ भन्ने कुरा चाहिँ एउटा अलग्गै छबाङसनमा लेखिदिन्छ भनेको छ। छबाङसन कुरै छैन, छबाङसनमा लेखिदिन्छ, नाम स्पष्ट छँदैछ। र अर्को कुरा चाहिँ यो कुरालाई भन्छ, को कुरालाई र त यी गर्छले यो कुरालाई यो चिजलाई डाक्टरले बिरामीको उपचार गरिसके पछाडि बिरामीको रोग र त्यसको उपचार गर्ने तरिकाको बारेमा चाहिँ लेखेर दिने गर्छ। यो यो गर्नुपर्छ, तपाईँले यो रोग लागेको छ, तपाईँले यो गर्नुपर्छ। रोग लागिसके पछाडि तपाईँले कस्तो खालको डकुमेन्ट दिन्छ होला तपाईँले? यो रोग लागेको छ भन्ने सिद्ध गर्ने डकुमेन्ट के हो त? मेडिकल रिपोर्ट हो नि, हो त नि। मेडिकल रिपोर्टको बारेमा भनेको छ, जसलाई चाहिँ हामी कोरियन भाषामा छिन्दांश भन्ने गर्छौँ। सही जवाब पनि यसको यही हुन्छ। छबाङसन चाहिँ औषधि खानको लागि दिने हो। अनि खमसाफ्यो भन्छ चेक गरेको टिकट भन्ने कुरा गरेको छ। चेक टिकट चाहिँ अब त्यो ब्याङ्क के अरे फेङ्गनबाट चाहिँ खासै पाउने कुरा हुँदैन, त्यो खासै लेखेको पनि हुँदैन, कहाँबाट राखिदिएको छ। छिर्यो छिजिम्स भन्छ, एउटा नयाँ कुरा आएको छ है, छिर्यो छिजिम्स। यो चाहिँ कस्तो, यो खासै यो डक्टरहरूको लागि मात्रै काम लाग्ने कुरा हो है, यो डक्टरहरूको लागि काम लाग्ने कुरा हो। यसको मतलब चाहिँ के भनेपछि उपचार गर्ने तरिकाको अथवा उपचारको गर्ने निर्देशिका भनौँ न। यसो रोग लागेपछि यसो यसो उपचार गर्नुपर्छ, त्यो डक्टरको निर्देशिका पत्रलाई भनेको उपचार निर्देशिका पत्र हो। यो उपचार निर्देशिका पत्रको बारेमा चाहिँ यसमा खासै भनेको छैन। ल, समयको अभाव छ हामीलाई, आज पनि त्यस्तै छ। हामी चाहिँ अब यसलाई अन्त गरौँला है। अन्तिम कुरा छ, नयाँ कुरा छ, एकदमै ध्यान दिएर पढ्नुहोस् त, एकदमै ध्यान दिएर पढ्नुहोस्। ल, के भनिदिएको छ? वान्जाए बिरामीको छिलब्याङिना रोग अथवा साङथिए माछो अवस्थामा सुहाउने खालको मिल्ने खालको छिर्यो फाङ्पप उपचारको तरिका र ख्वाजङ भनेको चाहिँ कोर्स अथवा प्रक्रिया भयो, कस्तो उपचारको प्रक्रिया भयो। छुई साहाङ होसियारीको उपायहरू के के छन्, के के सावधानी अपनाउनु पर्छ त्यो इत्यादि। साङसेही डिटेलमा विस्तृत रूपमा आन्नेहान मुनसरुल मारामिता जानकारी दिने मुन्स डकुमेन्टलाई भन्ने गर्छ। बिरामीको उपचार चाहिँ के अरे बिरामीलाई कस्तो खालको रोग लागेको छ त्यसको बारेमा ट्याक्कै सुहाउने खालको उपचारको तरिका, उपचारको प्रक्रिया र होसियारको उपायहरू, सावधानीको उपायहरू चाहिँ इत्यादि डिटेलमा जानकारी दिने खालको डकुमेन्ट हो भन्छ। त्यसलाई चाहिँ हामी उपचार निर्देशिका भन्छौँ। के रोग लागेको छ, कस्तो खालको उपचार गर्नुपर्छ अनि के के गर्नुपर्छ, ती प्रक्रियाहरूको बारेमा चाहिँ डिटेलमा लेखिदिएको हुन्छ। त्यो अब हामीले गर्नुभन्दा पनि डक्टरले चाहिँ गर्नुपर्ने हो। त्यो अब हामीलाई बताउँछ ल तपाईँलाई यस्तो रोग लागेको छ, तपाईँले चाहिँ सबभन्दा पहिला यो गर, त्यसपछि यो गर्नुपर्छ, त्यसपछि यो गर्नुपर्छ, उपचार निर्देशिका भयो। त्यसलाई चाहिँ अब छिर्यो छिजिम्छ भन्ने यही सही जवाब हुन्छ। पोहम्प्यो पनि के अरे पन्होफ्यो पनि भएन। अनि त्यसै गरी खनगाङ खमजिन फ्यो भन्छ र यो चाहिँ अब स्वास्थ्य मेडिकल रिपोर्ट गरी मेडिकल चेक गरिसके पछाडिको एउटा फ्यो भन्छ। मतलब यसलाई चाहिँ कसरी भन्ने, खनगाङ खमजिन फ्यो भन्छ, मेडिकल चेक जाँच गरेको टिकट जस्तै भयो। अनि छबाङछन् भने चाहिँ छबाङछन् भइहाल्यो, प्रिस्क्रिप्टिभ रिपोर्टहरू भएनन् के। उपचार कसरी गर्ने, के रोग लागेको छ त्यो उपचार गर्ने प्रक्रियाको बारेमा लेखिएको एउटा निर्देशिका पत्र हो। त्यसलाई चाहिँ हामी छिल्यो छिजिम छ भन्ने गर्छौँ। ल, आजको लागि हाम्रो क्लास यत्तिकै। यो बाँकी रहेका कुराहरू चाहिँ हामी भोलिको क्लासमा ल्याएर अझै अघिका पाठहरू बाँकी छन्, अघिको क्लासहरू हामी अझै बाँकी छ। भोलि हामी मेसनरी आइटमहरूसँग रिलेटेड अवयवहरू हेरौँला, अनि त्यसका साथसाथै अन्य 4-5 वटा पाठका इम्पोर्टेन्ट अवयवहरू हेरौँला। कोरियाको मुनवाको बारेमा अलिकति हेऱ्यौँ हामीले, अस्पतालको बारेमा पनि हेरिहाल्यौँ अलिकति, त्यसै गरी ब्याङ्कको बारेमा पनि भरपुर अवयव चाहिँ हेऱ्यौँ।